दिदीबहिनीको माया धेरै पछि। लो खाऊ अब।
ए, तिमीले भिडियो नबनाइकन चाहिँ खानै नहुने रहेछ।
ओइ, मलाई योभन्दा धेरै कन्टेन्ट नदेऊ है। मलाई योभन्दा धेरै कन्टेन्ट चाहिएन है, अब यति नै होला। अब हम तो निकल रहे एयरपोर्ट के लिए। कस्तो रहेछ त बाबा? मिठो लाग्यो तिमीलाई? परोठा त बकवास लाग्यो अरे। ओइ कुडी, समोसा केन्ता लागेछे?
बहुत बढ़िया स्वाद।
स्वाद लागेछे?
बस तो हो गया।
Hello everyone, welcome to my another new डेको न्यू भ्लगमा। आज चाहिँ के छ भन्दाखेरि हामी सबैजना साथीभाइहरू छुट्दै छुट्दै नेपाल जाँदैछौँ। हामी चाहिँ नेपाल जाँदैछौँ अनि केही साथीहरू चाहिँ अलिक दिनमा आउने भयो। त्यही भएर हामी चाहिँ यस्तो भइरहेछ, के भन्छ अरे, रोइ धोइ कार्यक्रम भइरहेछ। अब एक दुई हप्ता, दुई चार हप्ता जति भए पनि सँगै बसेको भए पनि अब सँगै खाएको सँगै बसेको अलिअलि यस्तो हुने रहेछ कि। त्यही भएर यहाँ चाहिँ पुरा रोने धोने कार्यक्रम भइरहेछ। अनि मैले चाहिँ भिडियो बनाउँदै, मलाई चाहिँ यस्तै रुन मन लाग्छ भनेर हतार हतार म चाहिँ गाडीमा बसेँ। अनि गाडीमा बसेर म चाहिँ भिडियो बनाउँदैछु। अनि अरूहरू चाहिँ बाई भन्दैछ एकअर्कालाई। रुको देख्यो भने मलाई पनि रुन आउँछ कि, त्यही भएर नरुव न साथीहरू भन्दै म चाहिँ यहाँदेखि सम्झाउँदै बसिरहेको छु। यता फेरि एकजना भक्कानिएर रुँदैछ। के गर्नु र, यस्तै हो, अब भेट भइहाल्छ नि, एक दुई दिनमा आइहाल्छ, नरुव भनेर सम्झाउँदैछु म चाहिँ। अनि त्यही हो, आज हामी चाहिँ नेपाल जाँदैछौँ। सबैजना साथीहरू घुम्न आएको थियौँ, घुमिसक्यौँ, कता कता घुम्यौँ, कता घुम्न पाएनौँ। अनि त्यही हो, अब बाई भनेर साथीहरूलाई हामी चाहिँ दुई चारजना साथीलाई छोडेर अब लाग्दैछौँ, एयरपोर्टतिर जाँदैछौँ। हतार हतार गरेर निस्किएको। अनि वेदर भन्नुहुन्छ भने यस्तो डेन्जर गर्मी, लास्टै गर्मी छ। तर हेर्दाखेरि भ्यू चाहिँ राम्रो छ, तर गर्मी चाहिँ ओभरै धेरै छ, लास्टै धेरै। तर पनि गर्मी सर्मी केही नभनिकन हामी चाहिँ जाँदैछौँ एयरपोर्टतर्फ। यो चाहिँ हो एयरपोर्ट जाने बाटो।
हामी चाहिँ खाना खानलाई झरेको छौँ यहाँनिर। हाम्रो केटीहरूलाई भोक लागेको अवस्था छ यहाँनिर। भोक लगा है ना बहुत? रुको, इधर आजा। इसका जुड़वा है, जुड़वा, एक जुड़वा के साथ चल ना। एक जुड़वा उधर है। ए जुड़े, दोनों जुड़वा साथ में चलो, अच्छा लगेगा। देखो, सेम सेम दोनों जुड़वा है। हाँ, अच्छा लग रहा है दोनों जुड़वा। रेस्टुरेन्टमा खाना खान आएको छौँ। अब एयरपोर्ट जानुभन्दा अगाडि चाहिँ खानुपर्ने हुन्छ एकचोटि, त्यस पछाडि जानुपर्ने हुन्छ।
हामी चाहिँ सबैजनाले आफ्नो आफ्नो अर्डर दिइसक्यौँ। अर्डर दिएर आफ्नो आफ्नो अर्डरको वेटिङमा छौँ अब, किनभने
इन लोग को बोलूंगी, लड़की लोग देखो, अभी खाना आने में थोड़ा टाइम लगेगा। लिखो, लिखो ना, मैं बोल रही हूँ। लड़की लोग, अभी देखो, खाना आने में टाइम लगेगा, थोड़ा ये खा के एंजॉय करो। जैसे खाना आता है, जैसे आते ही खत्म होना चाहिए, क्योंकि हमको ऑलरेडी लेट हो चुके हैं। ये मैंने नहीं बोला है, ऊपर से आया है ये, ठीक है, रुको। अच्छा है। गुड। अब खाना आएपछि भन्छु म कस्तो छ, तर यो मलाई मनपर्छ।
यहाँ चाहिँ फेरि यस्तो रहेछ क्या, अब खानाहरू ढिलो आयो भने अनि यसरी दिने रहेछ। यिनीहरू खाइ खाइ झन्डै अघाइसक्नु लागिसक्यो। अनि त्यस पछाडि अर्को एकजना साथीको चाहिँ आयो।
हाँ, मैं तेरे उससे ले लूंगी ना।
अनि एकजना साथीको अर्डर बल्ल आयो। के भन्छ अरे, कोलाको पातमा खाना।
केलाको पातमा, केराको पातमा, सबै ल्याङ्ग्वेजबाट भनिदिएँ। हाम्रो पूर्वेलीबाट चाहिँ कोलाको पातमा यसरी दिने रहेछ के। अनि त्यस पछाडि त्यहाँ हालेर खानुपर्ने अरे। मैले पनि खाइसकेको छु तर। यो चाहिँ फेरि आयो तिनवटा समोसा। सबै एकैचोटि नआउने रहेछ, एउटा एउटा गरेर आयो। यहाँ हाम्रो ड्राइभर दाईको खाना आयो, के हो त्यो? यो एकजना साथीको आयो आलु परोठा।
आलु परोठा। समोसा, समस्या नभित्राउनु समोसा खाएर फेरि, बुझ्यौ? ओइ कुडी, समोसा केन्ता लागेछे?
बहुत बढ़िया स्वाद।
स्वाद लागेछे?
तैनू भी टेस्टी लगना।
किया है? मैनू टेस्ट किया हूँ।
नहीं, तैनू भी टेस्टी लगूगा।
हाँ।
लगूगा, लगूगा।
मैनू भी लगूगा।
लकवा गिला नहीं, लगूगा। मतलब टेस्ट तुझे भी अच्छा लगेगा, खाने में टेस्ट लगेगा।
त्यही तो मैंने किया ही बोल रही हूँ, मैंने भी लगूगा, लग गया बोल रही हूँ, ऑलरेडी लग गया।
लगूगा? क्या लगा आपको?
टेस्टी। कस्तो रहेछ त बाबा? मिठो लाग्यो तिमीलाई? परोठा त बकवास लाग्यो अरे। ओए काली, ए काली अरे अञ्जली, कैसा लगा तुझे? हाँ?
बहुत टेस्टी।
ये पत्ते के, के अरे, केला को पत्ते में तेरा सेकंड टाइम है ना? हाँ, हमने आगे भी खाया था। अब इसको पता चल गया ना कैसे खाना है। खाना भी हो गया है, अभी लेट हो रहा है एयरपोर्ट जाने के लिए, इसलिए इधर पैकिङ कराया। तो हम लोग खा के अभी निकल रहा है। यस्तो डेन्जर घाम लागेको छ कि त्यसको घाम त होइन, यहाँ त अन्डा पाक्ने घाम छ, अन्डा।
तपाईँहरूले देखिहाल्नुभयो कति ढिलो ढिलो आइरहेको थियो अर्डर भनेर। अर्डर एउटा एउटा आएको भएर चाहिँ ढिलो आएको भएर हामीलाई एयरपोर्ट जानु ढिलो भएको भएर अनि साथी र मैले चाहिँ बिरयानी मगाएको थियौँ। बिरयानी खाँदै खाँदै जाँदैछौँ। अब के गर्नु त, अनि टाइममा पुग्नु पऱ्यो एयरपोर्ट त, खानु पनि पर्नेछ। त्यही भएर हामी चाहिँ गाडीमा नै खाने भनेर बोकेर लिएर आएर खाँदै खाँदै जाँदैछौँ। मिठो भइरहेछ, तर अरू के के खाएर नै हाम्रो अर्डर आउनुभन्दा अगाडि हामी अघाइसकेको थियौँ, के के खाएर खाएर। अनि त्यस पछाडि हाम्रो मात्रै लेट भयो, त्यही भएर हामी चाहिँ गाडीमै खाँदै खाँदै जाँदैछौँ गीत सुन्दै सुन्दै। त्यही भएर बोलेको चाहिँ मैले सबै साउन्ड अफ गरेर भोइस ओभर गर्दैछु, किन भन्दाखेरि गीत बजिरहेछ गाडीमा, कपिराइट त लाग्ने भइ नै हाल्यो। त्यही भएर यस्तै छ गाइज, हाम्रो चाहिँ पारा यस्तै छ है, पारा मिठै भइरहेछ पारा। अर्डर आउनुभन्दा अगाडि के के खानेकुरा दिएर अघाइसकेको थियौँ, भए पनि अब आइसकेको थियो अनि वेस्ट हुन्छ भनेर हामी चाहिँ खाँदैछौँ। मिठै लागिरहेको थियो मलाई त, मैले मिठो छ भन्दैछु, मिठो टेस्टी टेस्टी थियो। हामीसँग बसेको एकजना साथी चाहिँ भेज, जो चाहिँ भेज छ ऊ चाहिँ बिचमा बसेर कराएको कराइ छ। हामी चाहिँ साइड साइडमा बसेर देखेको देखेकै देखेको देखेकै छौँ। यस्तै हो। अब हाम्रो खानासाना पनि भयो। अब चाहिँ सायद हामी लगभग पुग्न पुग्नै लाग्यौँ जस्तो लाग्दैछ मलाई चाहिँ। अब हामी पुग्न लाग्यौँ होला सायद। लगभग लगभग पुगिसक्यौँ। यो चाहिँ हाम्रो एयरपोर्टको बाहिरको लुक्स, नजारा देखाइरहेको छु। अब हामी चाहिँ भित्र गइसक्यौँ बोर्डिङ पासको लागि।
कौन है ये? कौन है ये? कहाँ से आया है?
देख्न सक्नुहुन्छ, आज हामी चाहिँ यहाँनिर स्टे गर्दैछौँ। स्टे भन्दा पनि लाइक 4-5 आवर्स जति हामी चाहिँ रेस्ट गर्छौँ यहाँनिर। त्यस पछाडि चाहिँ हामी जान्छौँ।
साथीहरू, हाम्रो चाहिँ फ्लाइट डिले भएको भएर आज चाहिँ हामी होटेलमा बस्नुपर्ने भयो। हामी बस्ने चाहिँ यस्तो छ, रुम त खतरा छ नि फेरि। यहाँनिर हाम्रो चाहिँ अब खोइ यहाँदेखि हेरेको पनि छैन कस्तो देख्छ भनेर। एयरपोर्टकै नजिकै छौँ हामी चाहिँ। एउटा त गइरहेको रहेछ हौ। हाम्रो चाहिँ खै के भएको भएर चाहिँ डिले भयो। अनि सबै कुराहरू एयरपोर्टले नै प्रोभाइड गरेको छ, त्यही भएर हामी चाहिँ रिल्याक्स पारामा थोरै रेस्ट गर्छौँ, त्यस पछाडि जान्छौँ बिहान।
हाम्रो रुम चाहिँ यस्तो छ। अब म बाथरुम चाहिँ देखाउँछु है त कस्तो छ भनेर। तिमी चाहिँ कहाँ गयौ फेरि?
यता गएको थिएँ खानादेखि गइसकेको म के भनेर थाहा?
ल हो, एकछिन यहाँ यसो मात्र एकचोटि।
के भनेर थाहा नि बाबुलाई के अरे
यस्तो छ बाथरुम चाहिँ।
बाबुलाई
यो चाहिँ टक्कसँगले हाम्रो बाथरुम चाहिँ यस्तो छ है त। अब हम तो निकल रहे एयरपोर्ट के लिए। 11 बजिसक्यो अरे, 11:50, 12 बज्नु लागिसक्यो। अब हामी चाहिँ होटलबाट निस्किँदैछौँ। अहिले चाहिँ गाडीमा छौँ, एयरपोर्ट जाँदैछौँ। हामीहरूसँगै अरू पनि धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, पुरै फ्लाइटकै मान्छे नै हुनुहुन्थ्यो। हामी चाहिँ सबैजना आफ्नो लगेज घिसाउँदै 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 जाँदैछौँ हाम्रो फ्लाइटको लागि। कति धेरै खुसी खुसी हुँदै जाँदैछौँ। फाइनली हामी नेपाल जाँदैछौँ भन्दै रमाउँदै रमाउँदै हिँड्दैछौँ। मेरो साथी अगाडि अगाडि हिँड्दैछ, एकजना फेरि फोनमा झुन्डेको झुन्डेकै झुन्डेको झुन्डेकै छ। अनि म चाहिँ भिडियो बनाउँदै मस्त छु।
अब हामी जाँदैछौँ भेप किन्नलाई। मेरो साथी चाहिँ भेपको के भन्छ अरे एकदम ठुलो एडिक्ट हो क्या।
के अब इमिग्रेसन क्रस
त्यही भएर हेर न पर्फ्युम हेऱ्यो भने त मन नै लोभिन्छ नि, के गर्नु र यार। मैले लिइसकेँ इनफ। अब भेप खोज्नुपर्छ आनन्दले, अनि यसो हल्का घुम्नुपर्छ, सपिङ सपिङ गर्नुपर्छ।
कफी खानुपर्छ।
ल चक्लेटहरू हेर हेर, एयरपोर्ट हेर एकचोटि हाततिर यस्तो। ओइ यो त प्रिङ्गल जस्तै के हो, चक्लेटहरू रहेछ। ओइ कुनाफा हेर न, कुनाफा।
कुनाफा। किन तिमी नगयो?
अनि अस्ति पनि देखेको, तर चक्लेट्स
चक्लेट।
चक्लेट हो, चक्लेट हो। जे गरे पनि मेरो त पर्फ्युममै जान्छ ध्यान त। निन्द्रा लाग्यो? बरबरी गुची। अब यहाँनिर चाहिँ कफी खानुपर्ने हुन्छ निन्द्रा लागेर, त्यस पछाडि हामी लाग्छौँ फ्लाइटतर्फ। कफी खान आएको केटी निन्द्राले गाह्रो भएर,
हिँड्लाग्दो देखियो।
निन्द्राले गाह्रो भएर कफी खान आएको केटी भनेको के, निन्द्राले गाह्रो भएर रेडबुल खान आएको केटी।
ए
अब हामी चाहिँ यहाँनिर कफी सफी खाएर जानुपर्ने हुन्छ।
तिमी के नखाने?
यो आयो ससेज हाम्रो यहाँनिर बनिरहेछ नुडल्स। कफी आइसक्यो, कफी आइसक्यो।
Where are you actually घरमा कि बाहिर? अनि के कोटाउँदैछ नि त? के कोटाएँ मैले? फोन। अनि फोनलाई कोटाउन होइन मैले? हुन्छ। ए होइन भन्नाले अझै पनि स्टिल मामला भइरहेको छ। यो गन्ध खाल, यो गन्ध खाल। अकेले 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 खाएको छौ होइन? अकेले अकेले खान मिल्छ भने? अलिक अलिकति मात्रै हो, धेरै होइन। हेर, डरै हुँदैन, यो त भ्याउँछ। तिमी यो खाएर त्यो खायो भने बेस हुन्छ। किन? मिठो हुँदैन जस्तो मिठो भएर मिलेर कि? गरम छ नि त। छैन छैन। अन्त भनेको त कस्तो मिठो। हुन्छ, म दिँदैछु, खाऊ।
मेरो याद अझै पनि आउँदो रहेछ नि। तातो खाना फेरि कति मिठो कति मिठो भएको थियो। कति बजी त्यहाँ आइज? ल के बुझ्नु तर आमा त फेरि भनेर फेरि मेरो एकजना कलिग पनि अहिले छ र अनि उसको फेरि नम्बर होइन, उसले त्यसले कहिले टेक्स्ट गर्दैन। ल उल्टो भयो। बिचरा म त बिचरा कम्ती भन् जस्तो। मैले हेर नि त चटनी हालेर यहाँ। के भयो? एकछिन न, यहाँ चोबलेर खान्छु होला हौ, खानै मन लाग्यो। ओइ ला लौ। ल के गर्छु मैले? टिस्यु देऊ न मलाई। 4 महिना त नन 3 महिना त नन पनि हुन्छ मेरो। हजुर, त्यस्तै हो नि। काठमाडौँमा घर सफा गरेर बसेको किन गर्छ? पुर्खौली हो नि त भेट्ने। अघि मैले कति खाएर थाहा छ? कति खायो भने निन्द्रै लाग्दैन। नेपालको यहाँ बन्द नेपालमा कस्तो रहेछ? Actually, we guys are not in contact. It's not like हुन्छ नि, केही भएको होइन हाम्रो बिचमा, but we guys are like totally out of connection and I really don't know what is she doing in her life and she
हाम्रो एउटा केटी चाहिँ ऊ पर आउँदैछ। हाम्रो लाइन चाहिँ अब स्टार्ट भइसकेको छ, अब चाहिँ जान्छौँ। क्या? भर्खरै एउटा साथी यहाँ घाइते भइसक्यो।
अरे यार, मेरो पैर में लग गई, थोड़ी देर सांस भी लेने दोगे?
यस्तो भएछ।
ए निना बिनाउनु पनि, ए नबोलिकन गर्नु नि पहिला त। अँ भनेर दुइटा बिचैबाट फाटिएछ क्या। ओ दुख्यो दुख्यो दुख्यो।
यहाँदेखि बाहिर खै केही देख्दैन रहेछ। आधा रातमा पिसाब फेर्न उठेको त मान्छे कहाँ गएछ भनेको त लम्पसार परेर सुतिरहेको रहेछ। केटी त पुरा मस्त लाएर अँध्यारोमा देख्दिनँ खोज्दा खोज्दा। अनि यो चाहिँ बिहानको हाम्रो भ्यू यस्तो दामी देखिएको थियो। यति पछि होला आँखामा यस्तो राम्रो घाम के आँखामा परेको, यस्तो चकिलो यस्तो राम्रो घाम थियो बिहान बिहानको, आँखै खोल्न सकिरहेको थिएनौँ। भए पनि मैले भने यस्तो घाममा बस्यो भने त भिटामिन पाउँछ भनेर आऊ आऊ भन्दै उसलाई पनि तानेँ। त्यस पछाडि हामी चाहिँ घाम खाइरहेछौँ, घाम होइन भिटामिन खाइरहेछौँ। तपाईँहरू पनि मेरै फोनबाट हेर्न सक्नुहुन्छ। यस्तो राम्रो भ्यू देखिएको थियो। तल चाहिँ कस्तो राम्रो सेतो बादल होइन, माथि चाहिँ कस्तो राम्रो घाम, कस्तो राम्रो देखेको थियो नि। त्यही भएर निन्द्रैसरी भए पनि मैले चाहिँ क्याप्चर गरेँ। आँखामै घाम परेर यस्तो आँखा खोलेको सकि नसकी यस्तो दामी घाम लागिरहेको के, रमाइलो लाग्यो। अनि निन्द्रा पनि खुल्यो। हामी अब ल्यान्ड पनि हुन लागेको छौँ। मलाई चाहिँ पुरा मस्त इन्जोय गरिरहेको छु। मेरो साथी पनि भ्यू हेरेर बसिरहेछ, उसलाई पनि रमाइलो लागिरहेछ। सबैजना निन्द्रा खुलिसक्यो।
एकजना साथी चाहिँ मस्त कोमामै छ ऊ, फेरि आनन्दले सुतिरहेछ। उसले चाहिँ अब त्यहाँदेखि सबै काठमाडौँ सहर हेरिसकिसक्यो यहीँ माथिबाट। कतिखेर ल्यान्ड हुन्छ भन्दै बसिरहेछ ऊ चाहिँ। अनि त्यस पछाडि हामी आएको प्लेन चाहिँ लास्टै धेरै खाली खाली थियो क्या, त्यही भएर हामी चाहिँ सबैजना लडीबडी सुत्दै सुत्दै आयौँ। सजिलो भयो, यात्रा पनि सफल भयो, रमाइलो भयो, यादगार भयो, यस्तै यस्तै भयो।
हाम्रो चाहिँ यहाँनिर लगेजको वेटिङमा हो, लगेज आउँदैछ।
पर्खिनु आँटेको छैन हाम्रो गाडी।
खै अब पर्खिनुपर्छ एकछिन लगेज हो, त्यस पछाडि त घर जाने हो।
ठीक है, और अच्छे से रेडी हो जाइए और जब फ्री होंगे तब टेक्स्ट छोड़ देना, क्योंकि मेरा फ़ोन 2% चार्ज है।
हामी चाहिँ लगेजको वेटिङमा छौँ।
अभी मेरा चार्ज इतना मुझे चाहिए। एंड घर जाने के बाद पहुँचने के बाद मैं कॉल करती हूँ।
हाम्रो चाहिँ लगेज छ यतिवटा यतिवटा। भयो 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 भयो, प्लिज भयो। दिदीबहिनीको माया धेरै पछि भेट भएको भएर भयो गाइस। दिदीबहिनी ओइ, मलाई योभन्दा धेरै कन्टेन्ट नदेऊ है, मलाई योभन्दा धेरै कन्टेन्ट चाहिएन है, अब यति नै होला। भन्दाखेरि विश्वास पनि लाग्दैन, फाइनली हामी चाहिँ आइपुगिसक्यौँ नेपाल, हाम्रो नेपालको काठमाडौँ। कस्तो आनन्द छ नेपालमा। एउटा केटी यहाँ छ है। हाम्रो लगेज भन्नुहुन्छ भने एकजनाको तिनवटा, एकजनाको तिनवटा, अब अर्को ऊ पर उता चाहिँ बहिनी रिसिभ गर्न आएको छ बिचरा खुसीले।
उसको बहिनी पनि बिचरा 2 वर्षपछि आएको रहेछ, ऊ पनि बाहिरै बस्ने रहेछ। त्यही भएर उनीहरूको चाहिँ धेरै पछि भेट भएको भएर दिदीबहिनी थोरै इमोसनल पनि भयो।
लो खाऊ अब, खाऊ अब।
ए तिमीले भिडियो नबनाइकन चाहिँ खानै नहुने रहेछ।
भनेको लास्ट
तिमीले भिडियो बनाएपछि चाहिँ खाऊ ल अब अरे। हे प्रभु,
बाबा राम्रो नेपालको चाउमिन।
नेपालको चाउमिन हेर न, नेपालको चाउमिन।
राम्रो।
ल खाऊ अब। दुईजना ट्विन्स जस्तै देख्दो रहेछ है यहाँ त।
हेरौँ त, यसरी हेरौँ।
हो भनेको।
तर अब तपाईँ पनि यस्तो।
ओइ बाई बाई बाई। अब हामी चाहिँ घर जाने बेला भयो हो। तिमीलाई पनि बाई, उसलाई पनि बाई बाई। हाम्रो चाहिँ आफ्नो आफ्नो घरतिर लाग्ने बेला भयो। एकजना साथी गइसक्यो, एकजना यहाँनिर छ, दुईजना।
बस्नु।
ओके।
अब सबैजना आफ्नो आफ्नो घर छुट्टिँदैछौँ। कस्तो नरमाइलो पनि लागिरहेको थियो, घर आउन पायौँ खुसी पनि लागिरहेको थियो। जे भए पनि एक दुई हप्ता, दुई चार हप्ता भयो भने सँगै बसेको साथीहरू कहाँ कहाँ पुगेर जान्छौँ, छुट्नुपर्छ। अब सँगै बसेको भएर आदत भइसकेको हुन्छ, के गर्नु र, अब छुट्नै पर्यो। बाई बाई सबैलाई।